कसम त खान सक्दिनँ, तर तारा खस्दा होस्या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। तिमीलाई पाउनु जिद्द मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरे, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। छाया अनि आफन्त एउटै हुँदो रहेछन् होइन? छायाले अन्धकारमा साथ छोड्छ, आफन्तले दुःखमा भन्थे, तर होइन रहेछ। आज सबैजना जुटेको छौँ।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ शब्दवाचक निशब्द हुनुहुन्छ। आज स्पेसली हामी चाहिँ उहाँको बर्थडे सेलिब्रेसनमा छौँ। सबैभन्दा पहिले म उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र आज धेरै समयपछि उहाँसँग भेट्ने एउटा अवसर पनि पाएको छ, एकदमै खुसी पनि लागेको छ। थप कुराकानी आज बर्थडेकै सेलिब्रेसन भएर हाम्रो एउटा रमाइलो कुराकानी हुने एउटा आशा गरेको छौँ। सबभन्दा पहिले हाम्रो निशब्दजी शब्दवाचकलाई welcome गर्न चाहन्छु। स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
धन्यवाद हजुर, धन्यवाद। एकदम आरामै। आज त झन् खुसी, तपाईँहरू पनि आउनुभयो, सब इष्टमित्र जुट्नु भएको छ।
हजुर, तपाईँलाई सबभन्दा पहिले म यो तपाईँको जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
I'm very happy today sir. धन्य प्रभु, धन्य भगवान् देवता।
हजुर, अहिले हामी यो बर्थडे सेलिब्रेसन गरिरहेको छौँ सर, होइन?
हजुर सर,
कतिौँ बर्थडे हामी मनाइरहेको छौँ सर अहिले?
अहिले यो 24 पार गरी 25औँ हजुर।
भर्खर 25 टेक्दै हुनुहुन्छ है।
टेक्दै त्यो 24औँ भनौँ न, 25 टेक।
ओहो, आज एउटा रमाइलो माहौलमा छौँ हामी।
हजुर सर,
कस्तो अनुभूति गरिरहनु भएको छ हजुरले चाहिँ?
खुसीको सीमा छैन सर, खुसीले नेटो काटेको छ। म यति खुसी पहिलो पटक भनौँ न,
बर्थडे सेलिब्रेसनमा पहिलोचोटि।
एकदम आज म धेरैभन्दा धेरै खुसी छु।
जस्तो भनौँ सर, आज भोलि धेरै पछि तपाईँसँग एउटा भेट्ने अवसर पायो होइन, बर्थडेको यो अवसरमा। अहिले पछिल्लो समय चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै?
एक्चुली मेरो स्वास्थ्यको कारणले गर्दाखेरि म पछिल्लो समय सामाजिक सञ्जालबाट बाहिर छु, अलिकति टाढा छु। अहिले म खासमा व्यस्तता भन्दा अलिकति त्यही प्रोग्रामतिर भनौँ न, त्यही हो सर, अरू चाहिँ केही छैन।
हजुर
आजभोलि अलिक शान्त छ माहौल। अब यो भदौको लगभग 15-16 देखि चाहिँ हाम्रो फिल्मको सुटिङ छ, त्यति हो सर।
हजुर, तपाईँको धेरै अब भनौँ न पोस्टहरूमा होइन, सोसियल मिडियामा पनि तपाईँको बर्थडेलाई विस गरेर धेरै साथी शुभचिन्तक फलोवर्सहरूलाई पनि तपाईँले विस गरिरहनु भएको छ होइन?
एकदम।
उहाँ फलोवर्सहरूलाई तपाईँ फ्यानहरू के भन्न चाहनुहुन्छ?
विभिन्न माध्यमबाट मलाई बर्थडे विस गर्नुहुने र मलाई चिन्ने नचिन्ने सम्पूर्ण मेरा इष्टमित्र, मेरा घर परिवारदेखि लिएर मेरा बाउ काकु इष्टमित्र सबै जति पनि मेरा मान्यजन साथी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नै सम्मान अनि नमन व्यक्त गर्न चाहन्छु। र म यो आज काठमाडौँमा, सायद यो काठमाडौँ भ्यालीभित्र मेरो पहिलो बर्थडे हो र म आज धेरै खुसी छु। र म यो पाल्पाली क्याफे, हाम्रो पाल्पाकै टिमहरू हुनुहुन्छ, स्पेसली गङ्गा दिदी, उहाँहरूले पनि मलाई एकदमै धेरै मात्रामा सपोर्ट गर्नुभएको छ यो डेकोरेटहरू लिएर। म एकदम खुसी छु। हाम्रो पाल्पाली क्याफे बिजिमलको पछाडि एकदम सुपथ मूल्यमा एकदम बर्थडेहरू आजसम्म सेलिब्रेट गरिराख्नु भएको छ।
हजुर हजुर,
यहाँहरूलाई सम्पूर्ण टिमलाई, यो पाल्पाली क्याफेको सम्पूर्ण टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम तपाईँहरूलाई पनि मेरो रिक्वेस्टलाई सम्मान गर्दै यहाँसम्म आउनुभयो, तपाईँहरूलाई पनि मेरो मनदेखि नै हृदयदेखि एकदम उच्च उच्च सम्मान छ सर। हजुर,
आजको दिनमा ठ्याक्कै निशब्दले एउटा शब्दवाचकले सम्झिनु पर्दाको नाम एउटा लिनु पर्दा कसले सम्झिन चाहन्छ यो समयमा चाहिँ ठ्याक्कै सर?
एक्चुली भन्नुपर्दा मेरो लागि सब सम्मान हुनुहुन्छ, ससम्मान हुनुहुन्छ। र सम्झिनु पर्दा चाहिँ म मेरो ड्याडीलाई सम्झिन चाहन्छु, because आजभन्दा 4 महिना पहिला उहाँको देहान्त भयो, उहाँलाई सम्झिन चाहन्छु।
हजुर हजुर,
र मलाई अत्यन्तै माया गरेर अस्ति म हस्पिटलमा हुँदा पनि मलाई साथ सपोर्ट गर्दै हुनुहुन्थ्यो। साइनोले गर्दा मेरो काइलो अङ्कल पर्नुहुन्छ र उहाँ मेरो गुरुबा पनि हुनुहुन्छ, मलाई उहाँलाई टिच गर्नुभएको थियो।
हजुर
उहाँ गुरुबा पनि हुनुहुन्छ, मलाई पढाउनु भएको रवि खनाल, रविलाल खनाल भनेर हामीले चिन्छौँ।
हजुर
उहाँ आज पनि हाम्रै यो माहौलमा जुट्नु भएको छ। म धेरैभन्दा पनि धेरै खुसी छु। त्यही हो।
हजुर, यो गत वर्षसम्म यो 25औँ वसन्त पार गर्दासम्म सर होइन, आजको बर्थडे चाहिँ अलिकति के यस्तो केही फरक छ सर आजको?
आज फरक भन्नाले सबैभन्दा फरक बनाउने तपाईँहरूले हो। आज तपाईँहरू जुट्नु भएको छ, अभियसली फरक छ।
हजुर,
And I'm very happy today because my life has changed and the reason is my birthday is very specially today.
Okay sir, हामी एउटा खुसियालीको माहौलमा पनि छौँ। तपाईँको एउटा भनौँ न तपाईँले प्रगति होस्, तपाईँको शुभकामना दिन धेरै धेरै अलिकति बिजी पनि छौँ सर हामी होइन। थोरै तपाईँले तपाईँको भनौँ न ट्यालेन्टहरूलाई एउटा पर्खेर बसिरहनु भएको तपाईँको फ्यान फलोवर्सहरूलाई थोरै हामी केही सुन्ने प्रयास गर्छौँ छोटो समयको लागि सर, केही सुनाइदिनु पर्यो हजुरले।
मैले मैले हिजो मात्रै मेरो बर्थडेको दिन 12 बजे पछाडि 22वटा शब्द नयाँ रिलिज गरेको छु, तर मेरो मनमा छैन त्यो, मैले डायरीमा छु।
It's okay,
in fact मैले डायरी ल्याउन बिर्सेँ र मैले पुरानै शब्द हो भने दिन सक्छु सर, नयाँ शब्द अझै पनि मेरो दिमागभित्र छिरेको छैन।
okay, ठिक छ, पुरानो भयो नि स्वीकार्य छ होइन।
ओके
तपाईँ फ्यान फलोवर्स, हाम्रो पनि भ्युवर्सको लागि छ। ल हजुर, ओके,
ओके, आज अलि स्याडलाई छोडौँ होइन, यसलाई चाहिँ अलि रमाइलोतिर ढल्काएर चाहिँ छाया अनि आफन्त एउटै हुँदो रहेछन् होइन।
ठिक छ, it's okay, okay, हस् हस्, ओके,
छायाले अन्धकारमा साथ छोड्छ, आफन्तले दुःखमा भन्थे, तर होइन रहेछ, आज सबैजना जुटेको छौँ। वेल होइन, अब मायाकै बारे, प्रेमकै बारेमा भनौँ न है।
एकदम एकदम जाओस् सर, एकदम।
कसम त खान सक्दिनँ, तर तारा खस्दा होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। तिमीलाई पाउनु जिद्द मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ, सधैँ किन हिँड्छस् मसँग, उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। ओके, धेरै समय नलिउँ सर है।
एकदमै thank you so much sir होइन। जुन तपाईँले यो सायरी भनिरहेको थियो, आज तपाईँ स्पेसल डे पनि हो सर होइन। आज एउटा कुरा चाहिँ खुलासा गरिदिनुहोस्, आजसम्म तपाईँको होइन खुलेको छैन, के छ सर यो बिचमा चाहिँ कुनै पनि सम्बन्धहरू तपाईँको भयो कि भएन सर? के छ भोलिको दिनमा सम्बन्धको बारेमा थोरै जोडिदिनुहोस् अलिकति।
अब सम्बन्ध अहिले केही पनि छैन sir, I'm alone but very happy.
Still निशब्द।
Yeah, still निशब्द, definitely I'm always still.
Okay sir, तपाईँ अन्तिममा हामी छोटो मिठो गरौँ होइन, तपाईँको बर्थडेलाई लिएर तपाईँको फ्यान फलोवर्सहरूलाई केही भन्न चाहनुहुन्छ भने यो समय तपाईँको लागि छ।
विभिन्न सामाजिक सञ्जालबाट मलाई विस गर्नुहुने सम्पूर्ण मेरा मित्रजन, मेरा फ्यान फलोइङ्सहरूलाई धन्यवाद दिन चाहन्छु र पाहुनाहरू थपिँदै पनि जानुभएको छ, आउँदै हुनुहुन्छ।
हजुर,
सबैजनालाई यहाँ जुत्नु भएको र नजुत्नु भएको मेरो घर फ्यामिलीदेखि लिएर विभिन्न सामाजिक सञ्जालबाट मलाई बर्थडे सेलिब्रेट गर्नुहुने र नगर्नुहुने मेरो फ्यान्स फलोइङलाई पनि सम्मान गर्दै त्यही हो सर, अरू त के नै भन्न सक्छु।
एकदमै बिजी हुनुहुन्छ सर होइन। तपाईँले यो जन्मदिनको धेरै धेरै शुभकामना अहिले अन्तिम समयमा पनि फेरि पनि तपाईँसँग यसरी जोड्न पाएर तपाईँको फलोस् फुलोस् प्रगति होस्, जन्मदिन धेरै धेरै शुभकामना दिन चाहन्छु सर।
धन्य प्रभु, धन्य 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 धन्य।
हस्, समयलाई धन्यवाद सर।
समाउनु न यो।
म त यहाँ गोब्या जस्तो मान्छे रहेछ।
ल
अब झुई हुन्छ, हाततिर जाला नि फेरि कि
Happy birthday to you, happy birthday to you, happy birthday.
मास्तिर गर्नु है, मास्तिर यस्तो मास्तिर गर्नु।
ल बाउ पुगेन।
होइन, यता यता खै कान्छ।
किन हो किन
लेखा हुन्छ त।
के ल्याउनु भयो सर यो?
गर्नु भएको होइन नि।
साह्रै के हो सर?
एकैचोटि गरौँ न।
सर भएन क्या?
होइन अब त्यो छरेपछि त्यो सर्ने हो।
ल
बाहिर फाल्नु पर्ने के हो र?
कभर फाल्नुपर्छ होला यार।
हो अब हुन्छ कि। ल है, रेडी है? यता मास्तिर गर न।
Happy birthday to you, happy birthday to you,
happy birthday ल ल फेरि बजाउनु।
यही हो बर्थडे?
अब केक काट्नुहोस्, केक
केक काट्नु, केक केक
केक काट्नु पर्यो नि त।
काट्छु के? काटौँ।
काट्नु
काट्ने।
यो के हो?
बजाऊ, बजाऊ। भैया। भैया। यो त फोहोर मात्र भयो।
भएन क्या,
टिका।
केक लगाइदिनु यता
केक लगाइदिनु न।
अनि को बर्थडे भयो त।
धेरै भएन।
आज त खाने भन्दा पनि केकले नुहाउनु पर्छ।
त्यो होइन।
केमा हालिदिने? गोजामा हालिदिने। ल आउनुहोस् न हजुर, खै त कहाँ हो, के खुवाइदिनु मान्छे? दाइ आउनुहोस् न यहाँनिर।
हजुर।
ए गङ्गा दिदी,
तपाईँले यो खोल्नु कि भने क्या?
खोल्नु पर्छ कि? खोल्ने होइन कि यति भइरहेछ। के गर्छ यहाँ? होइन पर्दैन।
हग हग हो।
भयो, यही त हो।
यही हो। पुस्नु हुँदैन।
नपुछ्नु अहिले।
सिक लागिसक्यो यार।
म त यहाँ।
ल कसको छ गिफ्टहरू फटाफट ल्याइदिउँ न।
ल ल छिटो छिटो ल।
पर्दैन हजुर, गिफ्ट पर्दैन।
होइन, ठिकै छ, जे भयो भने।
के छ शुभेच्छाहरू
खै त गङ्गा दिदी कहाँ गयो, किन आइन यार? ए दिदी आइदियो कि यार, हत्या नगर।
दिनु न हजुर, गिफ्ट दिनु। ल निशब्दजी।
ल।
मायाको चिन्ह है सरलाई।
अनि कागज खायो खायो, 500 कागज खायो।
केही हुन्न, केही हुन्न कि।
के छ यार?
आउनु तपाईँ यता आउनु।
फोटो त हेर्नुपर्छ, अरू नखोल्नु।